अर्धसैनिक बलों के कर्मी विसल एवं लाउड हेलर का प्रयोग कर श्रद्धालुओं से घाट खाली कराते रहें, शीघ्र निकासी भी कराते रहें ताकि सुगम एवं सुचारू स्नान चलता रहे। धन्यवाद। कृपया सभी श्रद्धालु एवं स्नानार्थी ध्यान दें, आप मेला क्षेत्र के जिस घाट पर हैं वहीं स्नान करें और शीघ्र घाटों को खाली कर अपने गंतव्य को प्रस्थान करें। आपकी सुविधा के लिए मेला क्षेत्र में जगह-जगह वापसी मार्गों के साइन बोर्डों को लगाया गया है, जिनके अनुसार चलकर आप शीघ्र ही अपने गंतव्य को पहुंच सकते हैं। आपसे अनुरोध है कि कृपया घाटों पर ही कपड़े आदि न बदलें। घाट से।
આપણે બીજામાં બેસી જવું. આપણે અહીંયા ક્યાં બસ છે? આપણે રિટર્ન બસ આપણે જવું ત્યાં બસ સ્ટેન્ડ.
छ, सुख चाहिएको छ, खुसी चाहिएको छ। अनि त्यो सुख पनि कस्तो खालको चाहिएको छ भन्दा सधैँभरि रहिरहने, सधैँभरि भइ नै रहने, अझै बढिरहने, त्यस्तो खुसी चाहनुहुन्छ तपाईँ, हैन?
सधैँ अझै बढिरहने।
त्यो खुसी प्राप्त गर्नका लागि चारवटा सम्पत्ति छन्।
हजुर,
ती चारवटा सम्पत्ति प्राप्त भइसकेपछि तपाईँले त्यो खुसी किन्न सक्नुहुन्छ।
के हुन् ती चारवटा चिज भनिदिनुहोस् न।
जस्तै हामीहरूले त्यो सम्पत्ति भनेको के हो भन्दा गोजीमा पैसा हुनु, होइन? होटलमा गयौँ बस्यौँ भने के हुन्छ भन्दा गोजीमा जबसम्म पैसा छ तबसम्म हामीहरूलाई केही पनि भन्दैन। पैसा सकिएको भोलिपल्ट उसले कसरी निकाल्नु पर्ने हो निकाल्छ। त्यस्तै भनेको गोजीमा पैसा भए जस्तै चारवटा सम्पत्ति छन्। ती सम्पत्ति भनेका एउटा विवेक हो, एउटा वैराग्य, अर्को समाधि षट सम्पत्ति र अर्को मुमुक्षुता।
हजुर,
यी चारवटा सम्पत्ति अनिवार्य छन्। अब विवेक भनेको के हो?
विवेक त बुझियो।
अब विवेक भनेको के हो भन्नुहुन्छ, होइन?
हजुर।
अब विवेक भनेको के हो भन्दा नित्यानित्य वस्तु विवेक। नित्य वस्तु र अनित्य वस्तुलाई जान्नु भनेको विवेक हो। नित्य वस्तु के? जस्तै हामीले देखेको यो जे पनि हामीले देखेका छौँ, ढुङ्गा, माटा, रुख, होइन, बिरुवाहरू, यो वस्तु नित्य छैन। घर, होइन, आज त हामीहरूलाई केही समय नित्य जस्तो लाग्छ, तासम्म कि हाम्रो शरीर पनि यो नित्य छैन।
हजुर।
अनि अनित्य वस्तु हामी सबैले देखिरहेको चाहिँ के हो भन्दा अनित्य वस्तु। नित्य वस्तु के हो भन्दा नित्य वस्तु भनेको हामीभित्र रहेको त्यो अणुस्वरूपमा रहेको आत्मा जुन छ त्यो चाहिँ नित्य वस्तु हो। यो सम्पत्ति जान्नु पर्यो। अर्को वैराग्य, यो सम्पत्ति गोजीमा भइसकेपछि अथवा नित्य वस्तु र अनित्य वस्तुको ज्ञान रूपी सम्पत्ति भइसकेपछि उसँग अनि वैराग्य आउँछ।
हजुर, वैराग्य भनेको नि थोरै प्रश्न पारिदिनुहोस् न।
वैराग्य भनेको के हो भन्दा इह स्वर्ग भोगेषु इच्छा राहित्यम, अर्थात् यो लोकमा देखिएका जति पनि खुसीहरू छन्, अघि खुसीकै कुरा भइरहेको थियो, जति हामीहरू गाडीमा कुद्दा हामीहरू खुसी हुन्छौँ, सुखी हुन्छौँ, हैन, खुसी भएको अनुभव हुन्छ। अनि ठुलो घरमा महलमा बस्दा खुसी भएको अनुभव हुन्छ, तर त्यो अनुभव मात्रै हो, वास्तवमा त्यो अनुभव मात्रै हो, हैन। त्यो कुरालाई त्याग दिने र यो लोकमा भएका चिजहरू मात्र होइन, स्वर्गको जुन कामना छ त्यो स्वर्गको कामनालाई पनि त्याग गरिदिनु के हो भन्दा त्यो चाहिँ वैराग्य हो, ताकि मलाई स्वर्ग पनि जानु छैन के, यो वैराग्य हो। अर्को सम्पत्ति भनेको समाधि षट सम्पत्ति, यो सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान, यी समाधि षट सम्पत्ति हो।
अर्को 3 नम्बर।
समाधि षट सम्पत्ति यी भित्र छवटा चिजहरू छन्, सम, दम, उपरति।